परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म।
पाण्डे, तँ जहाँ बिचमा नआइज भनेको नि, योसँग म सिङ्गल सिङ्गल खेल्छु।
दुई पुस्ता कलाकारले छुट्टा छुट्टै युगमा नेपाली चलचित्र जगतलाई ठूलो योगदान दिएका छन्। एकातिर सदाबहार सुपरस्टार र हिरोजम बोकेका महानायक राजेश हमाल र अर्कातिर आधुनिक कथावाचन र यथार्थ अभिनयले नेपाली सिनेमालाई नयाँ उचाइमा पुर्याउने प्रतिभाशाली कलाकार दयाहाङ राई, जुन दुवै नाम, दुवै योगदान, दुवैले छोएको स्तर र चलायमान समयले बनाएका ती भिन्न भिन्न कलाकार हुन्। यी दुवै कलाकारले आफ्नै समय, आफ्नै शैली र आफ्नै प्रतिभाले नेपाली फिल्म उद्योगमा ठूला ठूला योगदान दिएका छन्। कहिलेकाहीँ तुलना भन्नासाथ कसैलाई माथि कसैलाई तल राख्ने गरिन्छ, तर यहाँ भने हामी दुई कलाकारलाई एउटै फ्रेममा राखेर नेपाली सिनेमाको एभोल्युसन बुझ्ने प्रयास गर्नेछौँ। आजको भिडियोमा हामी यी दुई कलाकारको जीवन, करियर, अभिनय शैली, सुपरहिट फिल्म, फ्लप फिल्म, आलोचना, प्रशंसा, फ्यान बेस र नेपाली सिनेमामा पारेको प्रभावको गहिरो तुलना गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी भिडियोको कमी कमजोरीलाई आफूले बुझेका कुराहरूबाट स्पष्ट गराउन नभुल्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ राजेश हमालको बारेमा। 1964 जुन 9 मा जन्मिएका राजेश हमाललाई नेपाली दर्शकले महानायकको दर्जा दिएका छन्, जुन डिजर्भ पनि गर्ने कुरा हो। 61 वर्ष पुगेका हमालको व्यक्तित्व, भाषा, संवाद शैली, उपस्थिति र स्टारडमले 90को दशकदेखि 2000को दशकसम्म नेपाली फिल्म उद्योगलाई एक्लै कात हाले जस्तै बनेको थियो। सन् 1991मा युगदेखि युगबाट डेब्यू गरेपछि उनले एकाएक स्टारडमको ढोका मात्रै खोलेनन् कि नेपाली फिल्म उद्योगलाई नै नयाँ उचाइमा पुर्याइदिए। करिब 3 दशक लामो करियरमा उनले सानो ठुलो गरी 140 देखि लगभग 200 सम्मको अनुमानित संख्यामा फिल्ममा अभिनय गरिसकेका छन्, जुन स्पष्ट तथ्याङ्क नपाइने भए पनि सर्वाधिक संख्यामा खेलेको अभिनेता मध्ये एक मानिन्छ। राजेश हमालका हिट फिल्महरूको सूची हेर्ने हो भने धेरै छन्, जसमध्ये देवता, बसन्ती, हामी तीन भाइ, साथी, आदि, सिमाना, चोखोमाया, छाया, भीष्मण, सडक, मर्यादा, उपहार, निर्माया, परदेशी कान्छा जस्ता फिल्महरूले नेपाली बक्स अफिसमा अर्को पहिचान बनाएका थिए। त्यस्तै उनका केही फिल्महरूले खासै सफलता हासिल गर्न सकेनन्। हस्या, जिन्दगानी, पूजा, दुलही, योद्धा, जय होस्, किन किन, जस्ट फर you जस्ता फिल्महरू अपेक्षित फ्लप मानिएका छन्। तर यावत उतार चढाव बीच पनि उनको स्टारडम भने कहिले घटेन। 1990 देखि 2010 को दशकसम्म नेपाली फिल्म उद्योगको मुख्य आधार स्तम्भ नै उहाँ थिए। अब कुरा गरौं दयाहाङ राईको। 1983 अप्रिल 13 मा जन्मिएका दयाहाङ राई आधुनिक नेपाली सिनेमाका सबैभन्दा प्रतिभाशाली कलाकार मध्ये एक सफल मानिन्छ। रंगमञ्चदेखि यात्रा सुरु गरेका दयाहाङले 2000को दशकको अन्त्यतिर दासढुङ्गाबाट सिनेमामा प्रवेश गरेपछि नेपाली फिल्म उद्योगलाई नयाँ अनुहार, नयाँ अभिनय शैली, नयाँ दृष्टिकोण र यथार्थवादी कथावाचनको स्वाद दिए। 42 वर्ष पुगेका उनले अहिलेसम्म 50 देखि 60 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्, जुन आधुनिक कलाकारका लागि अत्यन्तै प्रशंसनीय संख्या हो। दयाहाङ राईका हिट फिल्महरूको कुरा गर्दा कबड्डी श्रृङ्खला सबैभन्दा अगाडि आउँछ। कबड्डी, कबड्डी कबड्डी, कबड्डी 3 र कबड्डी 4 ले त बक्स अफिस रेकर्ड नै तोडेका थिए। लुट, जात्रा, लुट 2, सेतो सूर्य, टलकजङ भर्सेस टुल्के, दिमाग खराब, जारी, घर ज्वाइँ जस्ता फिल्महरूले उनलाई अभिनय कला, चरित्र निर्माण र जीवन्त प्रस्तुतिकरणको परिभाषाकै रूपमा स्थापित गरिदिए। त्यस्तै दयाहाङका पनि केही फिल्महरूले बजारमा खासै प्रभाव पार्न सकेनन्। कान्छी, हाइवे, छड्के, डिक्री माइला, फन्को, ह्याप्पी डे, रंगेली जस्ता फिल्महरूले अपेक्षा जति व्यापार गर्न सकेनन्। तर दयाहाङ राईको कमजोरी भन्दा पनि बलियो पक्ष यिनै फिल्महरूले देखाउँछन्। उनले कथा सुरु भएपछि चरित्र बनाइदिन्छन्, अभिनय जीवन्त बनाइदिन्छन् र स्क्रिनमा देखिँदा फिल्मलाई नै चलायमान बनाइदिन्छन्। अब दुवै कलाकारको तुलनात्मक विश्लेषण गर्नुपर्दा उमेरको हिसाबले राजेश हमाल दयाहाङ राई भन्दा 18 वर्ष जति जेठो रहेको देखिन्छ। हमालले काम सुरु गर्दा नेपाली फिल्म उद्योगमा स्टारडम, हिरो, एक्सन, रोमान्समा केन्द्रित थियो भने दयाहाङले काम सुरु गर्दा नेपाली समाज, यथार्थ कथा, ब्ल्याक कमेडी, इन्डी स्टाइल कथामा हाबी थियो। त्यसैले दुवैले फरक युग, फरक माग र फरक दर्शकको अपेक्षा अनुसार आफ्नो पहिचान बनाएका हुन्। फिल्मको संख्या हेर्ने हो भने राजेश हमालले करिब 140 देखि 200 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन् भने दयाहाङले करिब 50 देखि 60 चलचित्रमा काम गरिसकेका छन्। तर भ्यालु र गुणस्तर दुवैका करियरमा फरक हिसाबले महत्त्वपूर्ण छन्। हमालले आफ्नो समयको अत्याधिक व्यावसायिक फिल्म उद्योगलाई सम्हाले भने दयाहाङले आधुनिक कथा, क्यारेक्टर केन्द्रित सिनेमालाई सम्हाले।
हिट फिल्मको हिसाबले दुवै अत्यन्तै बलियो छन्। राजेश हमालका हिट वर्ष 90 र 2000 को दशकमा सबैभन्दा धेरै छन्। उनी त्यस समयका सबैभन्दा ब्याङ्केबल स्टार मानिएका थिए। उनले अभिनय गरेको फिल्म चलचित्र घरहरूमा आएपछि दर्शक हल पुग्ने मात्रै होइन, पोस्टरमा हमालको पोस्टर मात्रै भए पनि हेर्न पुग्ने गर्दथे, जहाँ थोरै वा धेरै अभिनय किन नहोस्। त्यसकारण पनि धेरै फिल्महरू लगातार सफल भए। दयाहाङ राईका हिट फिल्महरू 2010 देखि 2024 सम्मको अवधिमा अत्याधिक छन्। कबड्डी फ्रेन्चाइज मात्रै होइन, जात्रा, लुट 2, जारी, टलकजङ भर्सेस टुल्के जस्ता फिल्महरूले उनलाई आधुनिक सिनेमाको किङ अफ रियलिजम समेत बनाइदिए। फ्लप फिल्मको हिसाबले दुवैको करियरमा केही कम बढी उतार चढाव छन्। राजेश हमालका फिल्म धेरै भएकाले फ्लपको संख्या स्वाभाविक रूपमा धेरै देखिन्छन्। दयाहाङका फ्लप कम देखिए पनि आधुनिक सिनेमामा कथानक निर्देशक कमजोर भएमा हल चलाउन गाह्रो पर्ने भएकाले केही फिल्म असफल भए। अब दुवै कलाकारको अभिनय शैलीको बारेमा तुलना गरौँ। राजेश हमाल स्क्रिनमा देखिएपछि नै एक स्टारको महसुस हुन्छ। अग्लो कद, दमदार भोइस, बलियो शरीर, गम्भीर आँखाको अभिनय, रोमान्सदेखि एक्सनसम्म उनको शैली पुरै स्टार स्टाइलमा सजिएको हुन्छ। मामुली अभिनयलाई पनि ठूलो बनाउने क्षमता उनीमा देखिन्छ। दयाहाङ राई भने पात्रभित्रै हराउने कलाकार हुन्। उनले बोलेको संवादले वास्तविक जीवनको अनुभूति दिन्छ। नाटक जस्तो पनि होइन, सिनेमा जस्तो पनि होइन, वास्तविक दैनिकी जस्तै। टलकजङ भर्सेस टुल्के, कबड्डी, व्हाइट सुन, जात्रा, चिसो मान्छे, जारी जस्ता फिल्ममा उनको अभिनयलाई अन्तर्राष्ट्रिय स्तरसम्म प्रशंसा गरिएको थियो। फ्यान बेसको हिसाबले राजेश हमाल नेपाली इतिहासकै सबैभन्दा ठूलो फ्यान बेस भएका कलाकार हुन्। 90को दशकमा उनलाई हेर्न हल बाहिर हजारौं जनाको भिड लाग्थ्यो। फ्यान फलोइङ अहिले पनि अत्यन्तै उच्च छ। दयाहाङ राईको फ्यान बेस आधुनिक युवा पुस्तामा अत्यन्तै बलियो छ। कथा वाचन, यथार्थ कला, सामाजिक कथा मन पराउने दर्शक उनका सबैभन्दा नजिक छन्। यी सबै तुलनापछि निष्कर्ष यसरी निकाल्न सकिन्छ। राजेश हमाल नेपाली फिल्म उद्योगका मेरुदण्ड र इतिहासका सबैभन्दा ठूलो सुपरस्टार हुन्। उनले दर्जनौं हिट फिल्म दिएका छन् र नेपाली सिनेमालाई बक्स अफिसमा नयाँ उचाइमा पुर्याएका छन्। दयाहाङ राई नेपाली चलचित्रको कला, यथार्थ कथा र अभिनय स्तर उचाइमा पुर्याउने आधुनिक युगका सबैभन्दा प्रभावशाली कलाकार हुन्। उनले कलालाई जीवन्त बनाएका छन् र समकालीन फिल्महरूले अन्तर्राष्ट्रिय स्तरमा चिनाउने आधार बनाएका छन्। दुवैले आफ्नो समय, आफ्नो शैली र आफ्नो क्षमता अनुसार नेपाली चलचित्रलाई असाधारण योगदान दिएका छन्। एकले स्टारडम बनाइदिए भने अर्काले सिनेमाको आत्मा बनाइदिए। राजेश हमाल र दयाहाङ राई नेपाली फिल्म उद्योगका दुई ध्रुव हुन्, एउटा भूतकालको गौरव र अर्को भविष्यको कलात्मक पहिचान। राजेश हमालका हिट चलचित्रहरूमा युगदेखि युगसम्म, पृथ्वी, सन्तान, देवकी, दोबाटो, चट्याङ, गोपीकृष्ण, प्रतिज्ञा, सिमाना, हामी तीन भाइ, देउता, साथी, माटो बोल्छ, परदेशी कान्छा, सन्तानको माया, अर्जुन, एक नम्बरको पाखे, ढुकढुकी, अल्लारे, सिमाना जस्ता 4 दर्जन भन्दा धेरै चलचित्रहरू हिटमा पर्दछन्। त्यस्तै फ्लप चलचित्रहरूमा कसम, दुलही, जस्ट फर you, चाहना, जीवन सङ्घर्ष, भुल, छोरी बुहारी, सुनतारा, दौतारी, हसिया, जिन्दगानी, पूजा, दुलही, योद्धा, जय होस् किन किन, चन्द्रावती, फागु जस्ता धेरै फ्लप चलचित्रहरू पर्दछन्। त्यस्तै दयाहाङ राईको कबड्डी 2013, लुट 2012, कबड्डी 2 2014, जात्रा, कबड्डी 3 2019, दिमाग खराब, कबड्डी 4 2022, जारी 2023, वीर विक्रम, घामछाया, लुट 2, घर ज्वाइँ जस्ता चलचित्रहरू हिट मानिन्छन् भने बदशाला, रङ्गेली, हाइवे, दुखी आत्मा, रिमै ह्याप्पी डे जस्ता चलचित्रहरू फ्लप मानिन्छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै कलाकारहरूको बारेमा र चलचित्रहरूको बारेमा बुझ्न र जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।